डरलाग्दो खतरा नेताहरू हामीले गुमायौँ। दोषै हेरिबस्यो भने त अब उयो चिलाउनेको ठुटामा पनि दोषै देख्छ नि साथीभाइ। सोध्नु त सोधेको अरे नि पहिला नि, तिमीहरूको यहाँ पाहाडमा के चाहिन्छ, कलेज चाहिन्छ कि चिडियाघर चाहिन्छ भन्दा चिडियाघर भनेको अरे नि त। ल साथीभाइ, एउटा नयाँ कुरा, दुःख लाग्दो कुरा गर्नु छ आज चाहिँ हाम्रो सुदन गुरुङ जोजोको प्रति क्या। हाम्रो सुदन गुरुङ जोजो छ होइन, ए साथीभाइ, समाजमा राम्रो काम गर्छु, राम्रो समाजको लागि निम्ति केही गर्छु भनेर सोच्यो भने नि हुन्छ नि, त्यस्तै अब काण्डहरू हुन्छ, धम्की दिने, मारिदिन्छु भन्ने हो। खै यो जग्गै त्यस्तो हो कि यहाँको के भन्नु साथीभाइ हो। विगतको दिनमा पनि डरलाग्दो डरलाग्दो खतरा नेताहरू हामीले गुमायौँ। लडी लाग्छ क्या साथीभाइ, हुन्छ नि। समाजको लागि के गरिदिन्छु भन्ने व्यक्तिहरू यहाँ अहिले उठोस् त, आम्मा त्यसको बेलुकै फेरि केलाउँछ त्यसलाई फेरि होइन। अहिले जस्तै हाम्रो यहाँ सुदन गुरुङ जो जो अहिले होइन, अब कतिले भन्छ ज्यान घातक हमला भन्छ होइन। अब त्यो हान्ने मान्छेलाई पनि बिचरा बाध्यतै होला नि त हौ। म त्यस्तो प्रकारले सोच्छु त घरिघरि। यहाँ सबैमा सबैको घिस्रोमा चाहिँ उयो लगाएको छ साथीभाइ, साङ्ली हुन्छ नि, कुकुरको भन्छ साङ्ली, बाध्यता छ क्या साथीभाइ यहाँ। ओइ यहाँ सुदन गुरुङको कुरा गर्छ त अहिले भुकिबस, त्यस्तो कुरा हो क्या साथी। अहिले हाम्रो मान्छेहरू बोल्छ यस्तो कुरामा? बोल्दैन नि। गोर्खा भन्छ कि माको डरपोक मान्छेहरू हुन्छ नि, आफूले आफूलाई चाहिँ खतरा क्या, we are Gorkha अरे, म गोर्खाको छोरा अरे, घन्टा गोर्खाको गुखाको राम्रो कुरामा अघि आउँदैन। अहिले फेरि भन्नुहोस् त, फोक्टे मासु कहाँ पाउँछ अरे, फोक्टे रक्सी कहाँ पाउँछ अरे, कुनै के को सुकुटी कहाँ पाउँछ अरे भन्यो भने चाहिँ सानो छिटो अगाडि पुग्छ हाम्रो मान्छे फेरि। अब फेरि सबैलाई भनेको भनेर चाहिँ नसोच्छ साथीभाइ हो। इन्जोय भने पनि जिन्दगीमा चाहिन्छ नि, तर अब त्यति साह्रो पनि होइन नि त हौ। आमामा राम्रो कुरामा चाहिँ अघि आउनुपर्छ, एकता हुनुपर्छ भने खोइ त्यहाँ भाइ। अब चाहिँ म के भन्छु हाम्रो समाजमा भनेदेखि चाहिँ युवा युवती राम्रो काम नगर साथीभाइ। यहाँ राम्रो काम गऱ्यो भने कसैले देख्दैन, कसैले अब तिमीलाई उयो गर्दैन, खालि मारिदिन्छु, धम्की दिन्छु, कुनै के लगाइदिन्छु भन्ने खालि हुन्छ यहाँ यो समाजमा। त्यही भएर जो जति पनि छ मेरो डिमोटिभेट गरेको छ होइन, तर हुँदैन साथीभाइ। यहाँ नफल्ने बनतरुल भएको जग्गा हो, त्यही भन्छु म त, नफल्ने बनतरुल भएको जग्गा जस्तै हो। रडी लाग्छ नि अब होइन। अब समाजको लागि हित, समाजको हितमा कुछ राम्रो काम गरिदिन्छु भन्ने व्यक्तिहरू अगाडि आउँछ, खुसी लाग्छ नि। धम्की दिएर कुट्छु भनेर हुन्छ, अब त्यो धम्की दिने मान्छे कुट्छु भन्ने मान्छेलाई पनि बिचरा बाध्यतै होला, तर त्यो चाहिँ मजा आउँदैन साथीभाइ। अब बाध्यता पऱ्यो भनेर गु खानु पनि मजा आएन नि त। आज मलाई बाध्यता पऱ्यो भनेर गु खाँदै हिँड्नु मजा आएन नि त। सो त्यही भएर अब होइन, म चाहिँ यस्तै कुराहरू अब हुन्छ नि, कतिवटा कुरा रडी लाग्छ। खोइ हाम्रो युवा युवतीहरू बोल आउनु पऱ्यो नि, अब त युथहरू पो आउनु पऱ्यो त हौ अगाडि त। कहाँ त्यो 50 वर्ष 60 वर्ष पुगेको बाजे बोजूहरूलाई पर्खिबस्ने हो त हौ। अब त युथहरू आउनु पऱ्यो, 20 वर्ष 21 वर्ष 22 वर्ष केटाहरू 18 दिनको उकालो जति पनि छ आउन, फिल्डमा उत्र, नारालबाजी लगाउँ त, यहाँ लगाउँ त, सुबुब्रो छ अगाडि भट्ट्याउने। तर म चाहिँ त्यस्तो मूर्ख मान्छे चाहिँ होइन नि फेरि होइन। समाजको लागि ज्यान दिनु दिँदिनँ साथीभाइ, समाजको लागि के को ज्यान, बिचमा घन्टाको ज्यान समाजको लागि, समाजको लागि नचिताउँदा पनि अहिले यहाँ राम्रो काम गरौँ त, मलाई 10 खुट्टा ताने त गङ्गेटाभन्दा बेसी निस्किन्छ। आफ्नै गाउँको मान्छे, आफ्नै ठाउँको मान्छे, आफ्नै मान्छे, आफ्नो मान्छे गाँडु मान्छे, त्यसै भन्छु म। म त बेहालत लाग्छ हौ साथीभाइ हो, साँच्ची भने यो कस्तो खालको हो बरु। पहिलाको जमाना ठिक थियो होला बाजे बोजूको मूर्ख जमाना। अहिले त खोइ युवाहरू पनि सबै अन्त ऊ खालि ओथ्रा बसेको कुखुरा माउ जस्तो फोन खालि कोट्याउने, दिदीबहिनीहरू कुनै के खालि गर्ने, खोइ अन्त बुद्धि भने युकेजी पढ्नेको नानीको जतिको पनि छैन। अन्त हामी त्यसै, मैले अस्ति दिन भन्नु, हामीलाई खेद्नु पर्दैन है साथीभाइ, कसैले आएर यहाँ खेद्नु हटाउनु पर्छ, हामी आफै मासिँदै जाँदैछौँ। चाहे त्यो मानसिक पाराले होस् कि शारीरिक पाराले होस् कि चाहे त्यो जनसङ्ख्याको हिसाबले होस् कि, हामी मासिँदै जाँदैछौँ साथीभाइ हो। हेत रडी लाग्छ क्या। कहिले चाहिँ बुद्धि पलाउने साथीभाइ हो, कहिले एकता भन्ने चिज आउने, कहिले युनिटी, कहिले बाटो उत्रिने। अहिले मधेसमा जाउँ त आठ आनाको भाडा, 8 आना रिक्सा भाडा बढोस्, 8 आनाको रिक्सा भाडा बढोस् न।
मधेसमा जाऊ त त्यहाँ लाइन लाग्छ, नाराबाजी हुन्छ, आठाना भाडा किन बढ्यो भनेर। यहाँ आँखाकै अघि 1 लाख 1.5 लाख 2 लाख करोडौँ रुपियाँ खाँदा पनि कसैले बोल्दैन रहेछ फेरि। अन्त को हो साथीभाइ हो? मूर्ख चाहिँ हामी हो कि तिनीहरू हो? लु भन्नुहोस् त। नेतालाई दोष लगाउनु होइन, जनताको दोष हो। जनता चाहिँ गुल्ची हो, सबसे गद्दार जनता हो साथीभाइ हो। रिसाए पनि रिसाउ, जेसुकै भन, मलाई त अह भइ साथीभाइ कहाँ हो भुप्रोदेखि खुट्टा लगाउनु त हौ, मजा आउँदैन नि साथीभाइ। त्यही भएर अब रडी लाग्छ क्या अब हुन्छ नि। सुजन गुरुङ जस्तो गुरुङ अब जो हुनुहुन्छ, अब मान्छेको नराम्रै पक्ष खालि हेर्नु हुँदैन नि त, उसको राम्रो पनि पक्ष हेर्नु पऱ्यो नि त। अब उसको पनि भुलहरू होला, मान्छे हो किन हुँदैन साथीभाइ, कम्प्युटरको त भुल हुन्छ। अब दोषै हेरिबस्यो भने त अब उयो चिलाउनेको ठुटामा पनि दोषै देख्छ नि साथीभाइ। मान्छे हो नराम्रै कुरा खालि हेर्नु हुँदैन, अब उसको कतिवटा राम्रो पक्ष पनि हेर्नु पऱ्यो नि त सुदन गुरुङ जोजोको, होइन? अन्त रडी लाग्छ क्या त्यसरी हमला गरिदिने, कुनीको कुट्ने मार्ने, कुनी के काट्छु भन्ने, अब होइन भने पनि हो। अब के चाहिँ रडी लाग्दैन साथीभाइ हो? अन्त के हामी कस्तो जमानामा जिउँदैछौँ साथीभाइ हो? न कुनै यहाँ पैसाको स्रोत छ आउने, र जति पनि यो क्षेत्रको यो भेगको हाम्रो दार्जिलिङ तराई डुवर्स जति पनि छ यहाँ सोच्दै होला सुदन गुरुङ जस्तो मान्छे धेरै छ नि समाजमा, राम्रो गर्छु राम्रो दिन्छु भने ट्याक्कै त पहुँच्दैन। यस्तो फेसबुकतिर नयाँ नयाँ भिडियोहरू राम्रो राम्रो भिडियोहरू आउँछ भने हाम्रो मान्छेले भिडियो त्यस्तै हाल्छ फेरि, मातेको भिडियो नाचेको कसको कुनै के गर्दै गरेको राम्रो भिडियोहरू आउँदै आउँदैन। ठुल्ठुलो ब्लगर भन्छ, दामी दामी ब्लगर, नाम कमाएको ब्लगर भन्छ, ढङ्गको देख्दिनँ साथीभाइ। हो त हो, हो हो भाइ, सत्य कुरा सत्य कुरै हो। खतरा ब्लगर भन्छ, हाल न राम्रो कुराहरू पनि समाजको प्रति हाल त, खालि मातेकै भिडियो, मातेको भिडियोले जति नै सन्देश दिए पनि के गर्नु, आफू त मातेको एक्टिङ गरिरहेको छ, त्यसले जति नै राम्रो सन्देश दिए पनि के छ गर्नु? खालि त्यस्तै भिडियोहरू राम्रो समाजको प्रति पनि हाला, भाइ बहिनीहरूलाई के कस्तो हो, तर हुँदैन साथीभाइ, नहालेको कारण पनि बुझ्छु म, हुँदै त हुँदैन यहाँ। हाम्रो मान्छेले एक दिनमा साथीभाइ ट्रेन पनि बेच्छ है, नबेचिसकिने मराले टोय ट्रेन दार्जिलिङको के भन्छ नि, हाम्रो प्यारो दार्जिलिङ कञ्चनजङ्घा देख्छ अरे, घन्टा कञ्चनजङ्घा देख्छ, बिल्डिङै बिल्डिङ, फरेस्ट काटेर बिल्डिङै बिल्डिङ, महिलाको के भन्नु अब हुँदैन साथीभाइ। हाम्रो पहिलाको खुनमै त्यस्तो अरे नि त, सोध्नु त सोधेको अरे नि पहिला नि, तिमीहरूको यहाँ पाहाडमा के चाहिन्छ, कलेज चाहिन्छ कि चिडियाघर चाहिन्छ भन्दा चिडियाघर भनेको अरे नि त, जू चाहियो अरे जू। हाम्रो नेताहरू त्यस्तो साथीभाइ हो। यहाँ तिमीहरूलाई एडुकेसनको लागि युनिभर्सिटी चाहिन्छ कि जू चाहिन्छ तिमीहरूलाई, चिडियाखाना भनेको अरे कि चिडियाघर। हाम्रो बाटो बनाउँदाहरूले चाहिँ चिडियाघर चाहिन्छ भनेर चाहिँ यो अवस्था भएको साथीभाइ हो। हो त्यही भएर र अब अरू अन्यथा कुरा नगरौँ। सुदन गुरुङ जो जोको होइन, जे जस्तो पनि छ राम्रो छिटो रिकभरी होस्, राम्रो होस् भनेर नै म यही मेरो छ मेरै होइन, स्वास्थ्य शीघ्र लाभको स्वास्थ्यको म उयो गर्छु। र समाजमा अब चाहिँ तर हुँदैन आउँ न गरौँ न भन्ने हुँदैन, तर जुन दिन आउँछ नि साथीभाइ, उपरवाला जब भी देता जे के उपरवाला जब भी देता देता छप्पड फार के, लेकिन उपरवाला जब भी लेता है लेता गाँड फाड्के भनेको चाहिँ हिन्दीमा छ होला नि साथीभाइ, होइन? के कसो आसिङ नेताको यहाँ के भन्नु अब, जति कुरा गरे पनि त्यति नै हो हुन्छ नि। त्यो तिनीहरूले सुन्छ, तिनीहरूले राम्रो काम गर्छ भनेर टिस्टा खोलाको बिचमा गएर मुख धुने एउटै हो, त्यो टिस्टा खोलाको बिचमा गएर मुख धुनु सक्छ त्यस्तै हो।